नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी स्थायी समिति बैठकमा बिहिबार अर्थात् आज नै मन्त्री परिषदले पूर्णता पाउने दावी गरेका थिए। तर उनको दावी विगतका दिनमा जस्तै अपुरो, अधुरो र झुटो साबित भएको छ। उनलाई प्रचण्डका यस्ता धेरै दावी विगतमा पनि पूरा भएका थिएनन्, मात्र तत्कालीन अवस्थालाई सहज र शान्त बनाउनका लागि उनले यस्ता दावी गर्ने गरेको घटनाक्रमले देखाउँछन्। उनले पटक पटक भने, तर उनले भने जस्तो भएको छैन। भनेपछि मन्त्री परिषद विस्तारको गाँठो कहाँ बाँधिएको छ त? सबैले खोजेको जवाफ हो यो। बुधबारको गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अरू दलहरूलाई मन्त्रीको सूची दिन भनेका थिए। तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अदालतमा दल विभाजन सम्बन्धी मुद्दा टुङ्गो लागेपछि मात्रै नाम दिने बताए भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज नभएसम्म मन्त्रीको नाम दिन नसकिने पुरानै अडान दोहोऱ्याएपछि मन्त्री परिषदले छिट्टै पूर्णता नपाउने संकेत देखिएको छ। यद्यपि बुधबार प्रधानमन्त्री देउवाले परराष्ट्र मन्त्रीमा आफू निकट नेता डाक्टर नारायण खड्कालाई नियुक्त गरेका छन्। यससँगै कांग्रेसबाट 3 र 1 राज्यमन्त्री क्याबिनेटमा छन्। मन्त्री छनौटमा कांग्रेस सभापति समेत रहेका देउवाले हालीमुहाली गर्दै आएका छन्। नेपाली कांग्रेसभित्र असहमति भए पनि गठबन्धनमा भएको सहमति अनुसार कांग्रेसलाई 7, माओवादी केन्द्रलाई 6 मन्त्री र 1 राज्यमन्त्री, नेकपा एकीकृत समाजवादीलाई 5 मन्त्री र 1 राज्यमन्त्री, जसपालाई 4 मन्त्री र 1 राज्यमन्त्री दिने गरी छलफल अगाडि बढे पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। नयाँ सरकार गठन भएको आज 73 दिन पूरा भएको छ। सुरुमा मन्त्रीको आकांक्षी धेरै भएकाले भागभण्डा मिलाउन नसकेको भन्ने गरेका 5 दलीय सत्ता गठबन्धनका नेताहरूले अहिले भने राजनैतिक दल सम्बन्धी ऐन संशोधनका लागि ल्याइएको अध्यादेश खारेजीलाई अड्को थापेका छन्। आफ्नै लागि ल्याइएको दल विभाजन सम्बन्धी अध्यादेश अहिले सत्तारूढ दलभित्र गलपासो बन्दै गएको छ। मन्त्री परिषदमा नअटाउने नेताहरूले पार्टी विभाजन गर्ने डरबाट जसपा डराइरहेको छ। खासगरी यो विषयमा एकीकृत समाजवादी र जसपा बीच फरक मत रहेको छ। नेकपा एसका अध्यक्ष माधव नेपालले अध्यादेश खारेज गरेपछि आफ्नो पार्टीको वैधानिकता जोखिममा पर्ने भन्दै असहमति प्रकट गरेका छन्। अहिले उनको पार्टीको आधिकारिकता माथि प्रश्न गर्दै एमाले सर्वोच्चमा रिट दर्ता गरेको छ। यस्तो बेला अध्यादेश नै खारेज गरिदिएपछि त्यसले आफ्नो पक्षमा फैसला नआउनेमा उनको डर छ। अदालतमा विचाराधीन उक्त मुद्दामा सर्वोच्चले आदेश दिएपछि संसदबाट अध्यादेशलाई निष्क्रिय पार्नुपर्ने र त्यसपछि मात्रै मन्त्रीपरिषद विस्तार गर्नुपर्ने धारणा नेपालको छ। उता जसपा भने पहिला अध्यादेश खारेज गरिनुपर्ने र त्यसपछि मात्रै मन्त्रीहरूको नाम दिन सक्ने अवस्थामा छ। उसलाई मन्त्रीमा नसमेटिनेहरू छुट्टिएर जाने डर छ। त्यसैले यी दलहरू आश्वस्त हुन नसकेपछि मन्त्री परिषद विस्तार रोकिएको हो। यद्यपि एमालेको विरोधका बावजुद पनि गठबन्धन सरकारले 23 भदौमा दल विभाजन सम्बन्धी अध्यादेश संसदको प्रतिनिधि सभामा पेश गरिसकेको छ। संवैधानिक व्यवस्था अनुसार अधिवेशन सञ्चालनमा आएको पहिलो बैठकमा अध्यादेश पेश गर्नुपर्छ। अध्यादेश पेश भएसँगै अब 60 दिनभित्र सरकारले प्रतिस्थापन विधेयक ल्याउन सक्छ। सरकारले नयाँ कानून बनाउन आवश्यक नठानेमा उक्त अध्यादेश स्वत 60 दिनपछि निष्क्रिय बन्नेछ। संविधानको धारा 114 को उपधारा 2 को खमा जारी अध्यादेश राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्ने व्यवस्था गरिएको छ। अहिले गठबन्धनका दलहरू एकीकृत समाजवादी र जसपा बीच 60 दिन पुग्न दिएर स्वत निष्क्रिय हुन दिने वा तत्काल खारेज गर्ने भन्ने विषयमा मतभेद देखिएको। यो मतभेद सहित शुक्रबार बस्ने तय गरिएको गठबन्धनको बैठकमा मुख्यतः 4वटा विषयमा छलफल हुने बताइएको छ, जसमा अध्यादेशको टुङ्गो, मन्त्रालय बाँडफाँड, प्रदेश सरकार परिवर्तन तथा पुनर्गठन र गठबन्धनलाई सुदृढ बनाउने विषयमा थप छलफल हुने बताइएको छ। तर शुक्रबार पनि मन्त्रालय बाँडफाँडमा सहमति जुट्नेमा आशंकै छ। सरकार बनेको 72औं दिनमा मन्त्री परिषद विस्तार गर्दा पनि जम्मा एकजना मन्त्री मात्रै थपिए, त्यो पनि राष्ट्रसंघीय महासभामा भाग लिनका निम्ति परराष्ट्र मन्त्रीको अति खाँचो परेकाले कांग्रेसका नारायण खड्कालाई यो जिम्मेवारी दिइएको हो। यस्तो सुस्तताले जनताको दैनिकीको कार्यमा असर त पर्ने नै भयो, त्यसैका कारण सरकारको अक्षमता पनि प्रदर्शन भइरहेको छ। जुन वर्तमान सत्ता गठबन्धन मात्र होइन, समग्र राजनीतिका निम्ति सुखद संकेत होइन। यसलाई आधार बनाएर प्रतिपक्षी दलले सरकार र सत्तारूढ दललाई कटाक्ष गरिरहेको छ। जनतामाथि सरकारमाथि नै वितृष्णा पैदा हुन थालेको छ। अबको 4 सातापछि सरकारको मूल्याङ्कनका लागि प्रारम्भिक अवधि मानिने 100 दिन पनि कटिसक्नेछ। तैपनि मन्त्री परिषदलाई पूर्णाकार दिन नै प्रधानमन्त्री र उनका सत्ता सहयात्री बेफिक्री देखिनु ज्यादै खेदजनक विषय हो, किनभने यो काम चलाउ सरकार होइन।
न त मन्त्रिपरिषद विस्तार गर्न संवैधानिक वा कानुनी अडचन छन्, तर गठबन्धनभित्रका दलहरूको निहित स्वार्थका कारण मन्त्रिपरिषद बलिको बोको बन्न पुगेको छ, जसको प्रत्यक्ष मार जनताले खेपिरहेका छन्। यद्यपि एकीकृत समाजवादी र जसपा यी दुईवटा दलबाट पछि सहभागी गराउने गरी पनि मन्त्री परिषदलाई पूर्णता दिइहाल्न प्रधानमन्त्रीलाई केहीले छेक्दैन। तर प्रधानमन्त्री देउवाले पार्टी महाधिवेशनको पूर्व सन्ध्यामा फेरि पनि आफ्नो सभापतिको कुर्सी जोगाउनका लागि नेता विशेषलाई पर्खाउने, लोभ्याउने वा थकाउने रणनीति अन्तर्गत नै ढिलाइ गरिरहेको कांग्रेसकै उनी तर्का नेताहरूको आरोप छ। गठबन्धनमा आबद्ध नेताहरूले पनि देउवाले महाधिवेशनका कारण सरकारमा आफ्ना पार्टीका तर्फबाट थप मन्त्रीहरू सामेल गराउन नचाहेको बताएका छन्, किनकि उनले आफ्नो रोजाइको मन्त्री बनाउन साथ आफ्नै दलभित्रबाट विरोध हुन्छ। कांग्रेस नेता गगन थापा र मिनेन्द्र रिजालले नयाँ सरकार गठन हुन साथ सरकारले काम कसरी गर्नुपर्ने हो हामी देखाइदिन्छौँ भन्ने संसदबाटै उद्घोष गरेका थिए। हिजो आज उनै थापा र रिजाल देउवा नेतृत्वले सरकार सञ्चालन गर्न ढंगै नपुर्याएको भन्दै कटाक्ष गर्न थालेका छन्। यस्तै नागरिक स्तरमा पनि योग्य पात्र छनौट गरेर मन्त्री परिषद विस्तार गर्नुको साटो भागबण्डाको नीतिमा गठबन्धन रुमलिएको भन्दै आलोचना बढेको बढै छ। तर अझै पनि 16वटा मन्त्रालयको जिम्मेवारी देउवाको काँधमा छ। रक्षादेखि उद्योग, कृषि, खानेपानी, भौतिक पूर्वाधार, शिक्षा, श्रम, पर्यटन लगायतका मन्त्रालय अढाई महिनादेखि मन्त्रीबिहीन छन्। तर गठबन्धनका शीर्ष नेताको ध्यान यतिखेर सरकार चलाउने भन्दा पनि पार्टीमा आफ्नो वर्चस्व जोगाउनमै केन्द्रित छ। मन्त्री परिषदलाई महाधिवेशन जित्ने दाउका रूपमा एकातिर देउवाले उपयोग गरिरहेका छन् भने अर्कातिर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि पार्टीको पुस 11 देखि 13 सम्म हुने राष्ट्रिय सम्मेलनको तयारीमा व्यस्त छन्। अनि नयाँ दल नेकपा एस र विभाजन भएको जसपा अस्तित्वको लडाईँमा छन्। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको ध्यान पनि सत्ता सञ्चालनलाई प्रभावकारी बनाउने भन्दा आफ्नो पार्टीको संगठन विस्तार गर्नमा केन्द्रित छ। अहिले 55 जिल्लामा आफ्नो कमिटी भएको दावी गरिरहेको नेकपा एसले 3 महिने अभियान मार्फत देशैभरि नै संगठन विस्तार गर्ने तयारी गरेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारमा सामेल हुने विषयलाई कम महत्व दिइरहेका छन्। जसपा मन्त्रीका आकांक्षी धेरै भएकाले मन्त्री नहुनेले पार्टी फुटाउन सक्ने भन्दै यादवले सरकारमा सामेल हुने विषयलाई महत्व दिएका छैनन् भने अध्यादेशलाई फिर्ता लिनुपर्ने मागलाई जोडतोडले उठाइरहेका छन्। गठबन्धनका दलहरूभित्रको यो भद्रगोलको पृष्ठभूमिमा सत्ता गठबन्धनका नेताहरूले भने झैं मन्त्री परिषदको विस्तार छिट्टै हुन्छ भनेर दिनहुँ जसो लगाउने रटानमा तपाई कतिको आश्वस्त हुनुहुन्छ? कृपया आफ्नो धारणा अवश्य व्यक्त गर्नुहोला। यस्तै ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।